सबभन्दा पहिले यहाँहरूले 2 वर्षसम्म 11 र 12 कक्षामा अत्यन्त मेहनत गरी सफलता हासिल गर्नुभएकोमा म बागेश्वरी कलेज र बागेश्वरी कलेज अफ म्यानेजमेन्ट र सिङ्गो भक्तपुर नगरपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु र आगामी दिनको निम्ति शुभकामना दिन चाहन्छु। हामीले 12 कक्षा पास गरिसकेपछि कुन विषय पढ्ने भन्ने कुरा कहिलेकाहीँ विद्यार्थीहरूमा अन्यल हुने गर्छ। त्यस्तो बेलामा तपाईँहरूले आफ्नो डिसिजन गर्नुपर्छ, म यो विषय पढ्छु र यस्तो मान्छे बन्छु। त्यो निर्णय अरूले होइन, आफैले गर्ने हो। त्यसको क्षमता सँगसँगै आफ्नो चाहना र देशको भविष्यको आवश्यकता सबैले ध्यानमा राखेर त्यो विषय छनौट गर्नुपर्ने हुन्छ। तपाईँले छानेको कुनै पनि विषय नराम्रो हुँदैन, तर मात्र के हो भने तपाईँले त्यो विषयमा विशेषज्ञता हासिल गर्नुपर्छ, बिचमा छोड्नु हुँदैन। कहिलेकाहीँ अध्ययन गरिसकेपछि अरूले फलाना पढेको छ, मैले यो पढेको ठिक भएन भनेर लाग्दो होला। त्यस्तो अवस्थामा पनि म कुनै पनि विषयमा कमजोर छैन, म यसमा सफलता हासिल गरै छाड्छु भने प्रतिबद्धता जाहेर गरेर पढ्नुभयो भने त्यो हरेक विषय महत्त्वपूर्ण हुन्छ र त्यो विषयमा तपाईँहरूले गहिरिएर अध्ययन गर्नुहोला। तपाईँहरूले अलिकति हेर्नुपर्ने विषय के हो भने अहिले यो मेरो मेहनतले म पास गरेँ, मलाई त शिक्षकले राम्रो पढाउनु भयो, त्यति मात्र होइन, तपाईँको यो अहिलेसम्मको सफलताको निम्ति धेरैको योगदान छ। तपाईँको मेहनत त हुने नै हो, शिक्षक प्राध्यापक साथीहरूको मेहनत त त्यसमा छँदै थियो, तर त्योभन्दा बढी लगानी तपाईँको अभिभावकको छ, त्योभन्दा बढी लगानी नेपाल सरकारको पनि छ। नेपाल सरकारले शिक्षकहरूको व्यवस्था नगरिदिएको भए, नेपाल सरकारले अन्य भौतिक पूर्वाधारहरूको व्यवस्था नगरिदिएको भए तपाईँले यो आजसम्मको सफलता हासिल गर्न निकै गाह्रो हुन्छ। त्यसकारण हामी तपाईँहरूलाई आग्रह गर्छौँ, अहिले जब 12 कक्षा उत्तीर्ण हुन्छ विद्यार्थीहरूले सोध्छन् अब नेपालमा केही पनि छैन, अब त विदेशमा जानुपर्छ, भक्तपुरमा केही पनि छैन, अब त काठमाडौँ जानुपर्छ, अर्को ठाउँमा जानुपर्छ। अब हामीले जहिले पनि हाम्रो आफ्नो ठाउँलाई केन्द्रबिन्दुमा राखेर सोच्ने हो। हामी नेपाली हौँ, त्यसैले नेपाल बनाउँछौँ, हामी भक्तपुरवासी हौँ, त्यसैले भक्तपुर बनाउँछौँ, काठमाडौँवासी हौँ, त्यसकारण हामी काठमाडौँ बनाउँछौँ। आफ्नो ठाउँलाई माथि उठाउने त्यो सोच आजका विद्यार्थीहरूमा भयो भने भोलि देश अगाडि बढ्छ। हिजो आजभन्दा 30-40 वर्ष अगाडिको कुरा सुन्ने हो भने भक्तपुरमा केही पनि थिएन। शैक्षिक क्षेत्रमा हेर्ने हो भने एउटा कलेज थियो। आज तपाईँले जुन जुन विषय पढ्न चाहेका हुन् अधिकांश विषय अहिले भक्तपुरमा उपलब्ध छन्। कानुन विषय पढ्नु पर्यो भने नगरपालिकाले चलाइरहेको ख्वप कलेज अफ ल छ, अनि म्यानेजमेन्ट पढ्नु पर्यो भने बागेश्वरी कलेज छ, बागेश्वरी कलेज अफ म्यानेजमेन्ट छ। त्यसपछि साइन्समा अन्य विभिन्न विषयहरू पढ्नको निम्ति पर्याप्त छ। तर हामीले कहाँ सधैँ भक्तपुरमा मात्रै पढ्ने भने तपाईँले सोच राख्नुभयो भने तपाईँले याद गर्नुहोला, काठमाडौँको घर भाडादेखि त्यसपछिको यातायातको व्यवस्थापनदेखि अनि तपाईँको मेहनत सबै हिसाब गर्ने हो भने हामी के भन्छौँ भने भक्तपुरमा पढ्नेहरूले धेरै सुविधा पाउँछ, त्यो हिसाबले हेर्नुहोस् है। त्यसकारण यहाँ नभएको विषयमा काठमाडौँमा मात्र होइन, विदेशमा पढ्न गए पनि हुन्छ। नेपालमा यदि पढ्ने विषय छैन, तपाईँको निम्ति उपयुक्त विषय छैन, म यो विषय पढ्छु भन्ने विषय नेपालमा छैन भने विदेशमा पढ्ने, तर विदेशमा पढेर आएर नेपालको सेवा गर्ने त्यो भावना हामीसँग हुनुपर्छ। र कहिलेकाहीँ विद्यार्थीहरूले अहिले निःशुल्क पढाइ हुनुपर्थ्यो, अहिले सरकारका केही मन्त्रीहरू पनि भन्दैछन् सरकारी स्कुलहरूमा त पुरै निःशुल्क हुनुपर्छ नि, संविधानले निःशुल्क गरेको। हामी यसो हेर्छौँ त्यो त साँचो हो, निःशुल्कै गर्नुपर्ने हो, तर पनि स्कुलहरूले किन पैसा लिइरह्यो भनेर यसो हेर्दा यही बागेश्वरी कलेजमा बागेश्वरी माविमा हेर्ने हो भने करिब करिब 11 कक्षामा मात्रै 800 भन्दा बढी पढ्छ। तपाईँहरू जति अहिले पास हुनुभएको छ सँगै परीक्षा दिनेहरूमध्ये करिब करिब 800 जति छ। त्यसको निम्ति सरकारले जम्मा 2-3 जना शिक्षकको निम्ति त्यो पनि दरबन्दी होइन कि आर्थिक सहयोग। त्यसदेखि बाद न एउटा स्थायी शिक्षक दिएको छ, न पर्याप्त रूपमा पैसा दिएको छ। त्यसै गरिकन सरकारले ल निःशुल्क भनेर निःशुल्क हुँदैन। हिजो अस्ति मन्त्रालयमा एउटा बैठक भयो, स्कुल स्कुलले पैसा उठायो भन्ने कुरा आउँथ्यो। हामीले भन्यौँ ख्वप माविमा अहिले करिब करिब 38-39 सय विद्यार्थी 11 र 12 मा पढ्छन्। नेपाल सरकारको एक पैसा आउँदैन, शिक्षकको निम्ति तलब दिनु पर्दैन, भवन त नगरपालिकाले बनाइदियो। बागेश्वरीमा अहिले करिब करिब 1500 विद्यार्थी 11 र 12 मा पढ्छन्। तिनीहरूको निम्ति 2-3 जना शिक्षक दिएर कसरी विद्यार्थीलाई निःशुल्क पढाउन सक्छ? तपाईँहरूले पैसा दिनुहोस्, निःशुल्क हामी पढाइदिन्छौँ। त्यही सरकारलाई हामीले त्यही भन्यो हेर्नुहोस् है। त्यसकारण निःशुल्क हुनुपर्ने हो। सरकारले राम्रो बन्दोबस्त नगरेको कारणले त्यो समस्या आएको हो। त्यसकारण तपाईँहरूले आफ्नो पढाइ जहिले पनि हाम्रो देशको निम्ति मेरो योग्यता, मेरो ज्ञान, मेरो सिप होस् भन्ने त्यो आधारमा तपाईँहरूले अध्ययन गर्नुहोला। तपाईँहरूले जुनसुकै विषय पढे पनि राम्रो हुन्छ। कहिलेकाहीँ विद्यार्थीहरू भन्छ कि ज्ञानसार सरले भन्नुभएको जस्तै, खोइ यहाँ त एनजिओले कामै गर्दैन, अरू ठाउँमा भए फलाना फलानाले काम गर्छ भन्छ। हेर्नुहोस् है, कुनै पनि देश विदेशीको सहयोगले राम्रो बनेको छैन। विदेशीहरू यहाँ शासन गर्न आउँछन्, शोषण गर्न आउँछन्, हामीलाई सेवा गर्ने आउने होइन। सेवा कसले गर्छन् भन्दा तपाईँ हामीले गर्ने हो, जनताले गर्ने हो नि, यहीँकै जनताले। त्यसैले हामी खालि अरू हाम्रै नेताहरूलाई गाली गर्छौँ, आलोचना गर्छौँ, त्यो ठिक हो, नराम्रो काम गर्नेहरूको आलोचना गर्नुपर्छ। तर आलोचना गरेर हामी विदेशतिर भाग्यौँ, यो देशमा केही छैन भनेर भाग्यौँ भने त्यो आलोचना गर्ने नैतिक अधिकार पनि रहँदैन। विदेशी भूमि रोज्नेहरूको निम्ति, विदेशी भूमिमा आफ्नो जीवनयापन गर्ने उद्देश्य राख्नेहरूको निम्ति नेपालमा गरेका नराम्रा काम गरेका मान्छेहरूलाई आलोचना गर्ने अधिकार पनि रहँदैन नैतिक रूपमा। हेर्नुहोस् है, जबसम्म तपाईँ राम्रा मान्छेहरूले राजनीतिमा प्रवेश गरेर सबै खालको राजनीतिक राम्रो बन्दोबस्त गर्दैन, त्यस बेलासम्म यो देशमा गुन्डाहरूले राज गर्नेछन्, त्यस बेलासम्म भ्रष्टाचारीहरूले राज गर्नेछन्, त्यसकारण तस्करहरूले राज गर्नेछन्। राम्रो मान्छेले काम नगरेपछि नराम्रो मान्छेहरूको शासन स्वीकार गर्नुपर्ने हुन्छ। त्यसैले हामी आग्रह गर्छौँ, तपाईँहरू राम्रो भएर निस्कनुहोस्। राम्रा राम्रा मान्छेहरू विदेश पलायन भइसकेपछि नराम्रा मान्छेहरूले शासन गर्ने त स्वाभाविक कुरा हो। त्यसैले हामी आग्रह गर्छौँ, आजको 8-10 वर्षपछि तपाईँहरू कुनै न कुनै ठाउँमा बसिरहेको हुनेछ। त्यस बेला मलाई फलाना स्कुलले जग हालिदिएको, म फलाना क्याम्पसमा उच्च शिक्षा हासिल गरेको, त्यसकारण म यो देशको निम्ति काम गर्छु, यति कुरा तपाईँहरूले भन्नुभयो भने हामी नैतिकवान भएर अगाडि बढ्न सक्छौँ, देश स्वाभिमान भएर अगाडि बढ्न सक्छौँ। त्यसकारण तपाईँहरूले यी कुराहरूलाई ध्यानमा राख्नुहोला। तर यति भन्दा भन्दै पनि हामी एसईको रिजल्ट आउँदा, कक्षा 12 को रिजल्ट आउँदा निराश हुनुपर्ने अवस्था छ। राज्यको अर्बौँ खर्बौँ रुपियाँ लगानी गरेको छ शिक्षामा, तर रिजल्ट आउँछ 50% असफल, अनुत्तीर्ण हुनेको सङ्ख्या अझ बढी किन हुन्छ यो? हाम्रै स्कुलको मात्रै हेर्ने हो भने पनि 12 कक्षाको उत्तीर्ण सन्तोषजनक छैन, 51% पास छ हाम्रो। यो त असाध्यै कमजोर स्थिति हो। त्यसैले हामी यसो हेर्छौँ, राम्रो शिक्षकको बन्दोबस्त नभएर पनि धेरै विद्यालयहरूमा विद्यार्थीहरू अनुत्तीर्ण भएको हुनसक्छ, पुस्तकालय, प्रयोगशालाहरू र त्यसै गरिकन विभिन्न पूर्वाधारहरूको अभावले हुनसक्छ। ती कुराहरूमा राज्यको ध्यान दिनुपर्छ, राज्यले ध्यान दिनुपर्छ। हामी तपाईँ विद्यार्थीहरू मात्रै असफल भएको होइन, यहाँका शिक्षकहरू असफल भएका हुन्। तपाईँ विद्यार्थीहरूले मात्र असफल भएकाहरूले मात्रै पीडा भोग्ने होइन, परिवारले पीडा भोग्नेछन्, पढाउने शिक्षकहरूले पीडा भोग्नेछन्, सारमा भन्यो भने राज्य आफै पीडामा पर्छन्। त्यसो भएको हुँदा तपाईँहरूले राम्रोसँग अध्ययन गर्नुहोला। अहिले केही साथीहरूलाई हामी ध्यान आकर्षण गराउन चाहन्छौँ, 12 कक्षा पास भएका साथीहरूले दुई चारवटा कुरामा अलिकति ध्यान दिनुपर्छ तपाईँहरूले। अहिलेको क्षणमा म छोटो कुरामा, पहिलो समय म्यानेजमेन्टको कुरा, समय व्यवस्थापन कुरा असाध्यै महत्त्वपूर्ण हुन्छ। तपाईँले मिनेट मिनेटको ख्याल गर्नुहोला, त्यसको महत्त्व बुझेर काम गर्नुहोला। जसले समयलाई बुझ्छ उसले सफलता हासिल गर्छ, पहिलो। दोस्रोमा अध्ययनलाई निरन्तरता दिनुहोला। तपाईँ सँगै पढेको डाक्टर इन्जिनियर भएर निस्किन्छ, तपाईँले यहाँ ब्रेक गर्यो भने जहाँको तय हुन्छ 12 कक्षा पास, जिन्दगीभर 12 कक्षा पास भन्नुपर्ने हुन्छ। त्यसैले पढाइलाई नटुटाउनु होला, निरन्तर अध्ययनले तपाईँलाई गन्तव्यमा पुर्याउन मद्दत गर्छ। अध्ययन, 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 त्यो कुरालाई तपाईँले राम्रोसँग ध्यान दिनुहोला। तेस्रो कुरा भनेको लोभ लालचमा नफस्नुहोला। आज विभिन्न ठाउँहरूमा झिलिमिली विज्ञापनहरू आउँछन्, त्यसमा लोभमा फस्नुहोला। कमसल मालको बढी विज्ञापन हुन्छ बजारको, त्यो नियमलाई तपाईँले ध्यान दिनुहोला। माछा मार्नको निम्ति शैक्षिक व्यापारीहरू यहाँ जाल थापेर बसेका हुन्छन्। तपाईँ जस्ता मान्छेहरू आयो भने ठुलो माछा आयो भनेर खुसी हुनेमा शैक्षिक व्यापारीहरू पनि यहाँ कम छैनन्। त्यसैले तपाईँले बुझेर मात्रै, अध्ययन गरेर मात्रै कुनै पनि कलेजमा प्रवेश गर्नुहोला, हाम्रो आग्रह छ। त्यसमा तपाईँहरू पछि पछुताउनु नपरोस्। त्यस्तै गरिकन बिहे गर्नेमा ढिलो गर्नुहोला। तपाईँले राम्रोसँग अध्ययन गर्नुहोस्, आत्मनिर्भर हुनुहोस्, त्यसपछि मात्रै बिहे गर्ने कुरा गर्नुहोस्। नभए अहिले 12 कक्षा पास अहिले बिहे गर्ने सर्टिफिकेट जस्तो भएको पनि हामीले सुनेका छौँ। त्यो होइन। आत्मनिर्भर नहुनै तपाईँले बिहेलाई छनौट गर्नुभयो भने तपाईँले जिन्दगीभर दुःख पाउनुपर्ने हुन्छ। त्यसैले शैक्षिक योग्यता पनि तपाईँले बढाउने कोसिस गर्नुहोस्। अर्को कुरा छ, घमण्डी नहुनुहोस्। कोही कोही मान्छेहरू मैले त फर्जी बिहे ल्याएँ, म जति पढ्ने त कोही पनि छैन, म त नेपाल त पो, तपाईँभन्दा जाने धेरै छन् यो ठाउँमा। तपाईँको विषयमा तपाईँ राम्रो होला, तपाईँले नसिकेका नजानेका थुप्रै थुप्रै विषयहरू छन्। त्यसकारण अहङ्कारी मान्छेहरू पतन हुनु स्वाभाविक छ, अवश्यम्भावी छ। तपाईँ अहङ्कारी तपाईँको दिमागमा पलायो भने, तपाईँको पतन सुरु भयो भने आजैबाट दिन गर्ने गरे भयो। त्यसकारण अहङ्कारी पनि नहुनुहोस्, घमण्डी पनि नहुनुहोस्। मजाले आफ्नो पढाइ शिक्षक साथीहरूसँग सम्पर्क गरेर सबै साथीहरूसँग मिलेर सिङ्गो समाजलाई अगाडि बढाउने सोचले तपाईँको आफ्नो पढाइलाई अगाडि बढाउनुहोस्। तपाईँको हातमा सफलता मिल्नेछ। त्यो सफलता तपाईँको व्यक्तिको नहोस्, तपाईँको खालि त्यो परिवारको लागि मात्रै नहोस्, यो देशको निम्ति होस्, समाजको निम्ति होस्, देश परिवर्तन गर्नको निम्ति तपाईँको भूमिका त्यहाँनिर हुनेछ। त्यसकारण आजका विद्यार्थीहरूले भोलि देश चलाउने हुन्, आजका विद्यार्थीहरूले भोलि संसदमा बसेर बोल्ने होलान्। त्यसकारण संसदमा बस्नको निम्ति विभिन्न मन्त्रालयको कुर्सी, त्यसपछि तपाईँको समाजको वैज्ञानिक विभिन्न ठाउँमा बसेर यो समाजलाई अगाडि बढाउने म हुँ, म अगाडि बढाउँछु, अरूले भएन भने म गर्छु भन्ने हिसाबले तपाईँहरूले गर्नुभयो भने संसारका धेरै देशहरू जसरी अगाडि बढे, नेपाल अगाडि बढ्न पनि टाइम लाग्ने छैन। सधैँ आजको जस्तो अस्थिर राजनीति हुँदैन। समेत विभिन्न देशहरूमा हेर्ने हो भने इतिहासमा विभिन्न देशहरूमा अन्यल अस्थिरता हामीले देखेका छौँ, तर स्थायित्व जब पाउँछ उसले विकासमा फड्को मार्छ। त्यो विकासमा फड्को मार्नको निम्ति पहिलो पाइला मैबाट सुरु गर्छु, त्यो कुरा आजका तपाईँहरूले भन्नुपर्छ, आजका युवा विद्यार्थीहरूले भन्नुपर्छ। र तपाईँहरूले त्यस्तो कुरा भन्नुभयो भने अरूले जस्तै निराशा जीवन होइन, उत्साह र उत्साह अझ देश अगाडि बढाउनको निम्ति त्यसलाई प्रेरणाको रूपमा अगाडि बढाउन तपाईँ सम्भव हुनुहोला। त्यसकारण हाम्रो आग्रह छ, तपाईँहरूले आफ्नो पढाइको निरन्तरता सँगसँगै देशभक्ति भावनालाई पनि नछोड्नुहोला। यो देशभक्ति भावनाले नै देशलाई अगाडि बढाउने हो। शोषण दमन त भइरहन्छ, तर त्यसलाई चिर्ने काम अरूले होइन, आफैले गर्ने, त्यो मनन गर्नुहोला। समाज हाम्रो हो, हाम्रो समाज उज्जवल भविष्य हामीले नै बनाउने हो, अरूले बनाइदिने होइन। यो कुरामा मनन गर्दै तपाईँहरूले अझ उच्च शिक्षा हासिल गर्दै समाजको निम्ति अध्ययन गर्नुहोला भन्दै आजको यस कार्यक्रममा म यति कुरा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।